रामपुरका 12 घरधुरी किसानलाई लक्षित गरी भूताहा खोलाबाट पाइपको माध्यमबाट पानी ल्याएर सिंचाई पोखरीबाट 65 रोपनी जमिनमा सिंचाई सुविधा पुग्ने कार्यक्रम संयोजक जयरा बस्नेतले जानकारी दिनुभयो।
रेडक्रस सोसाइटीले सञ्चालन गरेको कार्यक्रममा जीविकोपार्जन उत्थान हेतु रामपुरको वार्ड नम्बर 5 स्थित भुता खोलाबाट सिँचाइ आयोजना चाहिँ विस्तार गरी 65 घरधुरीलाई चाहिँ लाभान्वित गर्ने किसिमले हामीले कुलोको निर्माण गरी सिँचाइ मार्फत उनीहरूको जीविकोपार्जन पुनर्स्थापित गरेका छौँ।
भूकम्पले सिंचाईको कुलोमा क्षति पुर्याएपछि सिंचाई सुविधाबाट वञ्चित भएपछि रेड क्रसले सिंचाई पोखरी निर्माण गरिदिएको हो। पोखरी बनेपछि सिंचाई सुविधा भएको स्थानीय बताउँछन्।
बनाएको ट्याङ्कीमा चाहिँ अब हामीले पानी जम्मा गरेका छौँ र त्यसमा अनि अब हामीले पालैसाथ पालो मिलाएर ट्याङ्की खोल्ने बन्द गर्ने गर्छौँ र त्यो पानीले चाहिँ अब हामीलाई सिँचाइको लागि चाहिँ धेरै टेवा पुगेको छ।
2,90,997 रुपैयाँ रेड क्रसको सहयोग र 1,45,605 रुपैयाँ बराबरको स्थानीयवासीको श्रमदानबाट सिंचाई पोखरी निर्माण गरिएको हो।